नमस्कार वडा अध्यक्षज्यू, हजुरलाई मेरो प्रश्न यस प्रकार रहेको छ। तपाईँ दुई पटक लगातार यस वडाको वडाध्यक्ष हुनुभयो। पहिलो पटक वडाध्यक्ष हुँदा हजुरले गर्नुभएको के त्यस्तो कामले गर्दा दोस्रो पटक पनि हजुरलाई नै भोट हालेका होलान् त यहाँका जनताले?
प्रश्नलाई धन्यवाद छ। अब मुख्य गरी अघिल्लो कार्यकालमा के काम गरे हुनाले जनताले फेरि छाने भन्ने कुरा आयो। मैले यो समग्रतामा कुरा गर्छु। मैले यस वडामा विकास गर्न एउटा दृष्टिकोणै राखेर योजना बनाएर कामको सुरुवात गरेको छु। हाम्रो वडा बाक्लो बस्ती र सहरी क्षेत्र हो। व्यवस्थित सहर र व्यवस्थित बस्ती बनाउने, मानिस पेटीबाट हिँडोस्, गाडी सडकबाट हिँडोस्, छेउछेउमा हरियाली होस्, ढलहरू भूमिगत होस्, उज्यालो होस्, सफा होस्, सुरक्षित होस्। हरेक हाम्रा बाटो संरचना यसरी नै काम गरिरहेका छौँ। यही काम क्रममा पहिलो कार्यकाल, अहिले दोस्रो कार्यकाल, यसरी हामीले बाटोघाटोको विकास गरिरहेको छौँ। अब कतिपय गर्न बाँकी पनि छ। अब ठ्याक्क पर्सेन्टेजमा हामीलाई भन्न गाह्रो पनि हुन्छ। मलाई लाग्छ यो वडाको 80% बाटोघाटो कामहरू अहिले मैले जे भनेको छु त्यो मैदानमा देख्न सकिन्छ, त्यसरी नै काम भएका छन्। दोस्रो कुरा, यो 4 नम्बर वडा चाहिँ हेटौँडा नगरको शैक्षिक केन्द्र हो। यहाँ ठुला कलेज र ठुला विद्यालयहरू यस वडामा छन्। यो वडाको जनसङ्ख्या 18,000 हो र यहाँको शैक्षिक संस्थाभित्र पढ्ने विद्यार्थीको सङ्ख्या 16,000 हो। त्यसले गर्दा हाम्रो अर्को प्राथमिक काम भन्ने शिक्षा हो। अब शिक्षामा हामीले सामुदायिक विद्यालय र कलेजहरूको भौतिक अवस्था सुधार्नको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार, नगरपालिका, वडा सबैसँग समन्वय गर्दै भौतिक संरचना सुधार्न महत्त्वपूर्ण कामहरू पनि गरेका छौँ। अब त्यो बाहेक शिक्षक र विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने, प्रतिस्पर्धी बनाउने, विभिन्न तालिमहरू सञ्चालन गर्ने, विभिन्न अवसरहरूको सिर्जना गर्ने, उत्कृष्ट शिक्षक विद्यार्थीहरूलाई प्रोत्साहन र सम्मानहरू गर्ने र विद्यार्थीको सिर्जनाहरूलाई प्रदर्शनी प्रतिस्पर्धाद्वारा गुणस्तरमा सुधार गर्ने भनेर हामीले शैक्षिक रूपमा विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ र शिक्षालाई हामीले दोस्रो प्राथमिकताको रूपमा काम गरिरहेका छौँ। तेस्रो कुरा, हाम्रो वडा भनेको चाहिँ खेलकुदको केन्द्र हो। यहाँ हुप्रा चौर छ, कबड हल तपाईँहरूलाई कतिको याद छ, यहाँ हेटौँडा क्याम्पस छेउमा कबड हल निर्माण भएको छ। त्यसै गरी कर्रामा पनि कबड हल छ ताइक्वान्डोको। अनि हुप्रामा भलिबल कोर्ट, क्रिकेट केज बन्दैछ, रनिङ ट्र्याक छ, खुल्ला जिम राखेको छ, मर्मत गर्नुपर्ने होला। विभिन्न प्रतियोगिताहरू पनि यहाँ आयोजना हुन्छ। त्यसले गर्दा 4 नम्बर वडा हुप्रा भन्ने बित्तिकै यो खेलकुदको केन्द्र हो भन्ने कुरो सबैले बुझेको छ। र विभिन्न यो जस्तो तपाईँको चाहिँ फुटबलको, भलिबलको, क्रिकेटको, मार्सल आर्ट लगायत धेरै खेलकुदहरूको जिल्ला सङ्गठन, जिल्ला विकास समितिदेखि लिएर सबै यही वडाभित्र छ र हामीले सबैसँग समन्वय गरेर खेलकुदको क्रियाकलाप गरेका छौँ। तेस्रो चौथो कुरा के हो भने यो वडा चाहिँ एउटा धार्मिक केन्द्र हो। यहाँ मस्जिद छ, अरू ठाउँ मस्जिद छैन। पणाई मन्दिर छ, पशुपति मन्दिर झन् सबैको चाहिँ चर्चित नै मन्दिर भइहाल्यो, गुम्बा पनि छ, अन्य मठ मन्दिर चर्चहरू छन्। त्यस कारणले गर्दा यो क्षेत्रको भौतिक सुधार र दैनिक सञ्चालनलाई सहज कसरी बनाउने र धार्मिक पर्यटनलाई कसरी वृद्धि गर्ने भनेर हामीले क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। यो बाहेक हामीले यसबिचमा जस्तो क्रियापुत्री भवन निर्माण, सार्वजनिक शौचालयको निर्माण, त्यसपछि गएर वडा प्रहरी कार्यालयको निर्माण, त्यसपछि गएर जस्तो योगा भवनको निर्माण, विद्यालयका भवनहरूको निर्माण, अनि अहिले कबड हलको कुरा गरिहालेँ, कबड हलहरूको निर्माण मात्र नभएर अहिले तपाईँ हाम्रो सबै चुनौती भनेको के हो भने नेपालीहरू स्वावलम्बी बन्नु पर्यो, आत्मनिर्भर बन्नु पर्यो भन्ने चुनौती छ। त्यसलाई हामीले घरेलु उत्पादनलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। त्यसले गर्दा घरेलु उत्पादनहरूको चाहिँ बिक्री तथा प्रदर्शनी भवन भनेर अहिले हामीले भुटनदेवी स्कुलको चाहिँ उत्तरपट्टि साइडमा एउटा ठुलो भवन केही दिन अगाडि हामीले उद्घाटन गऱ्यौँ र त्यो सञ्चालनमा आएपछि भोलि तपाईँहरूको अध्ययन अनुसन्धान को केन्द्र पनि हुन्छ। त्यो भोलि पर्सि चाहिँ तपाईँहरूलाई चाहिँ स्कुलले त्यो क्षेत्रमा घुमाउन पनि ल्याउने, अध्ययन गर्न ल्याउने अवस्था पनि रहन्छ। हामीले हाम्रो यहाँ 13 जिल्लासहित देशमा को विभिन्न भागमा हाम्रो जिल्लामा उत्पादन भएका स्वदेशी उत्पादनहरूलाई प्रवर्धन गर्नको निम्ति चाहिँ बजारीकरण गर्ने सिलसिलामा त्यो घरेलु उत्पादन तथा प्रदर्शनी बिक्री भवनको निर्माण गरेका छौँ। अब यो बाहेक तपाईँ हामी सबैलाई थाहा छ, महिलाको आफ्नो मुद्दा छ, युवाको आफ्नो कुरा छ, विद्यार्थीको छ, बालबालिका छ, अपाङ्गको छ, दलितको छ, पिछडा वर्गको छ, यो सबै कुरा छ। अब मैले तपाईँहरूलाई लास्टमा चाहिँ एउटा कुरा के भन्छु, यो मैले गरेको कामहरू बताउने क्रममा भने हामीले चिप्लो बाटो बनाउला, तर त्यहाँ हिँड्ने मान्छेको चाहिँ त्यो कपडा च्यातिएको, चप्पल नला पनि नभएर खाली खुट्टा हिँड्यो भने बाटोमै चिप्लो बनाएर हुन्छ त? विद्यालय भवन ठुलो बनाउला, तर त्यो बनाएको ठाउँमा पढ्ने विद्यार्थी चाहिँ फेल भइरह्यो, गुणस्तरीय शिक्षा भएन भने भवन ठुलो बनाएर हुन्छ त? स्वास्थ्य केन्द्र बनाउला, प्रविधि पनि जुटाउला, हामीले चाहेको उपचार भएन भने त्यो मात्रै जुटाएर हुन्छ त? हुँदैन नि। हो, त्यस कारणले गर्दा अहिले 4 नम्बर वडाले चाहिँ अलिकति यो सामाजिकको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, भाषा साहित्य संस्कृतिको क्षेत्रमा हिजो तपाईँले थाहा पाउनुभयो होला सायद, हेटौँडामा एउटा गाई यात्रा कार्यक्रम भएको थियो ओम्याक्समा, कतिले को कोले थाहा पाउनुभयो, कति अभिभावक पनि हेर्न आउनुभयो होला कि हामीले त्यहाँ चाहिँ एउटा भव्यतापूर्वक वर्षै साल चाहिँ हामीले साहित्यिक कार्यक्रम, त्यो मात्रै होइन धेरै कार्यक्रमहरू हामीले आयोजना गर्दैछौँ। यो फेरि अलिकति हाम्रो नयाँ पुस्ता भनेको विद्यार्थी, हाम्रो खेलकुद सञ्चालन गर्दा बेनु सरहरूलाई थाहा छ, एक महिनासम्म हामीले यहाँ खेलकुद सञ्चालन गऱ्यौँ। एक महिना विद्यार्थीलाई यो वडामा खेलकुदमा 1200 विद्यार्थी संलग्न भए, 1200जना सहभागी भए, लगभग 250-300 त पुरस्कारै लिएर गए। भनेपछि एउटा विद्यालयको सङ्ख्याको विद्यार्थी हुँदा नि धेरै विद्यार्थी चाहिँ के अरे खेलकुदमा सहभागी भएको अवस्था देखियो। अब यसरी तर यो सबै काम गर्दा हामीले चाहिँ अब भावी पुस्तालाई ध्यानमा राखेर काम गरेका छौँ। यिनै कामहरू छन्, अन्य अरू धेरै कुराहरू पनि छ। अब हाम्रो वडामा वन क्षेत्र छैन, यो 19 वडामा वन क्षेत्र नभएको वडा पर्छ। यो औठा सामुदायिक वन छ, 5 नम्बरमा छ, 2 नम्बरमा पनि छ, उता 6 नम्बरमा पनि छ, यता 8 नम्बरमा पनि छ, 9मा छ, सबैतिर सामुदायिक वन छ, हाम्रो छैन। तर तपाईँले देख्नुभयो होला 4 नम्बरको हरेक पेटीमा चाहिँ कि फुल फुलिरहेछ कि रुख अलि हुर्केको छ, हरेक ठाउँ जहाँ पेटी छ त्यहाँ बिरुवा छ होला, ढिलो रोपेको उम्रिँदै होला, पहिला रोपे अलि ठुलो भयो होला, केही रोप्न बाँकी पनि होला। तर हामीले वातावरण त हाम्रो प्रमुख कुरा हो नि, पर्यावरण प्रमुख कुरा हो नि होइन, त्यसलाई पनि प्राथमिकता साथ चाहिँ यिनै कामहरू गरिरहेका छौँ। अब जनताले दोहोरोचोटि किन जितायो भन्दा अब त्यो चाहिँ उहाँहरूले नै भन्ने हो। मैले मागेँ, विश्वास गर्नुभयो, भोट दिनुभयो होला।
वडा अध्यक्षज्यूलाई मेरो प्रश्न, हजुर एक जनप्रतिनिधि हुनुहुन्छ। जनप्रतिनिधिको रूपमा सबैभन्दा महत्त्वपूर्ण काम के जस्तो लाग्छ त हजुरलाई?
यसलाई महत्त्वपूर्ण आफ्नो ठाउँमा सबै महत्त्वपूर्ण हुन्छ। कस्तो म यो विकास चाहिँ कस्तो हुन्छ भने मान्नु काहीँ पानीको पनि आवश्यक छ, बिजुली पनि आवश्यक छ, बाटोको पनि आवश्यक छ, तिनवटा कुरा आवश्यक छ भने त्यो गाउँको जनतालाई पहिलो के दिनु पर्यो त? बाटो दिने र बिजुली दिने कि पानी दिने? पहिला पानी चाहियो, मान्छे बाँच्न के भयो, पहिलो पानी चाहियो, दोस्रो के चाहियो, बाटो चाहियो, तेस्रो बिजुली चाहियो, या दोस्रो बिजुली चाहियो या तेस्रो बाटो चाहियो, यही नै हो कुरा। त्यसले गर्दा यो विकास भने चाहिँ आवश्यकताको र ठाउँ अनुसार हुन्छ। जस्तो मेरो इन्टरभ्यू सुन्नुभयो होला, मेरो वडामा कृषिको विकास गर्छु भने ठाउँ नै छैन, छ त कृषिको ठाउँ छैन। अब मेरो वडामा के को विकास गर्नु पर्यो भने व्यावसायिक क्षेत्रको विकास गर्नु पर्यो, बजारको विस्तार गर्नु पर्यो, व्यवसायको प्रवर्धन गर्नु पर्यो। त्यस कारणले गर्दा हामीले व्यवस्थित सहर बनाउनु पर्छ भनेका छौँ। आज तपाईँलाई कतिको याद छ कि यो म 8 वर्ष अगाडि आउने र पछाडिमा अहिले 4 नम्बरको बजार क्षेत्र व्यापक विस्तार भएर अहिले तलतिर गइरहेछ। यो हाम्रो योजनाबद्ध कुरा हो। हामीले जुन पूर्वाधारहरू निर्माण गरेका छौँ त्यो बजार विस्तार नभई सुख छैन। अब एकछिनलाई मानौँ हाम्रो वडा शैक्षिक केन्द्र भन्ने होइन, काहीँ पर्यटन केन्द्र होला होइन, अब चाहिँ राम्रो चाहिँ पहाडहरू होला, त्यहाँ मानौँ अन्य अन्य कुराहरू पनि होला, त्यहाँ काहीँ पर्यटनको विकास गर्न सकियो। मैले अहिले धार्मिक पर्यटनको कुरा गरेँ, धार्मिक पर्यटन होइन, मलाई सोध्नुहुन्छ भने व्यावसायिक पर्यटन, शैक्षिक पर्यटन, धार्मिक पर्यटन, खेलकुद पर्यटन, सबै पर्यटन त हो नि। यो सबैको विकास गर्ने हो क्या यो वडामा।
तर अब जस्तो जहाँ काहीँ कृषि हुन्छ भने अहिले मैले एउटा कुरा गरेँ, 18,000 जनसङ्ख्या चाहिँ लिखित छ, 16,000 विद्यार्थी पढ्छन् भनेपछि अब प्राथमिकता शिक्षा दिनु परेन, शिक्षा प्राथमिकता दिनु पऱ्यो नि। काहीँ उद्योगमा प्राथमिकता दिन्छ, काहीँ पर्यटनमा देला, काहीँ तपाईँको चाहिँ के छ भन्दा कृषिमा दिनु होला। तर हामीले चाहिँ केमा दिन्छौँ भन्दा शिक्षामा दिन्छौँ। अब हाम्रो चाहिँ योभन्दा अगाडि चाहिँ हाम्रो पहिलो काम व्यवस्थित सहर र व्यवस्थित बस्ती थियो। यो काम 80% काम सम्पन्न हुँदै गइसकेपछि त अब अर्को कामलाई प्राथमिक बनाउनु परेन, एउटा सकिँदै जाँदा अर्को प्राथमिक हुन्छ नि। त्यस कारणले 4 नम्बर वडाको अहिले सबैभन्दा प्राथमिक काम भनेको शैक्षिक सुधार हो।
मेरो अध्यक्षज्यूलाई अर्को प्रश्न, तपाईँको वडामा भौतिक विकास भइरहँदा के तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ त?
सन्तुष्टि र असन्तुष्टिको मापदण्ड केलाई भन्ने? अमेरिका बस्ने मान्छे पनि सन्तुष्ट छैन, तर हामीले अमेरिकालाई सपनाको सहर भनेर यहाँबाट जाने गरेका छ। अस्ट्रेलियाको मान्छे पनि सन्तुष्ट छैन, अस्ट्रेलियालाई सपनाको सहर भनेर यहाँबाट गइरहेका छन्। अब पहिलाको जुन हामी आएको अवस्था र अहिलेको जुन 8 वर्षको यो वडाको परिवर्तनलाई हेर्दा असन्तुष्ट हुनुपर्ने ठाउँ छैन। गर्नुपर्ने काम छन्, एउटा काम सक्यो अर्को काम आउँछ नि, अर्को काम सक्यो अर्को काम आउँछ नि, सबै काम सक्यो। अब लास्टमा के भन्छ भन्नु त, यो बाटोको तारहरू अन्डरग्राउन्ड गर्नु पऱ्यो भन्छ, सबै बनायो अन्डरग्राउन्ड गर्नु पऱ्यो भन्छ। तर मेरो वडा चाहिँ एउटा फरक छ है। के फरक छ भन्दा कतिपय वडामा 4 मिटर 6 मिटरको बाटो ढलान गरेपछि कामै सकिन्छ, तर मेरो वडामा ढल पनि बनाऊ, पेटी पनि बनाऊ, हरियाली पनि बनाऊ, सफा पनि राख, पिच पनि गर, गर्दा अलिकति सबै खालको सुविधा दिएर सडकहरू बन्नुपर्ने छ। अब त्यो कामहरू गरेको छ। अब मेरो कामप्रतिको तपाईँले कुरा गर्न खोज्नुभयो भने 8 वर्षको कामबाट सन्तुष्टिमा चाहिँ म 4 GPA हो। ल,
वडाले हाल दिँदै आएको सेवा सुविधाहरू के के छन् त? के यी सेवा सुविधाहरू वडावासीका लागि पर्याप्त छन्?
अब यसमा के छ भने वडा कार्यालयले मुख्य गरी मलाई लाग्छ 3टा काम गर्छ। एउटा काम वडाबाट दैनिकी सेवाको प्रवाह गर्छ, सरकारको कानुन नियमअनुसार स्थानीय सरकार सञ्चालनले दिएको वडा कार्यालयको जे अधिकार छ यहाँबाट सिफारिस दिने, घटनाहरू दर्ता गर्ने, करहरू सङ्कलन गर्ने, एउटा यो कामहरू गर्छ जुन दैनिक वडाबाट सञ्चालन हुन्छ। दोस्रो कार्य यसले के गर्छ भने विकास निर्माणको नेतृत्व गर्छ। आफ्नो वडाभित्र सम्पूर्ण क्षेत्र विकास भनेपछि केलाई विकास मान्ने ल भन्नुहोस्, विकास पनि केलाई भन्ने छ? मैले त भने के छु भने अब हाम्रा वडा अध्यक्षहरू वडा अध्यक्ष होइन, बाटो समितिको अध्यक्ष हो भन्छ। मेयर चाहिँ नगरको मेयर होइन, बाटो समितिको मेयर हो भन्छ। किनभने बाटो बनाउने विकास ठान्ने हो कि यहाँ स्वास्थ्य सुधार गर्ने, शिक्षा सुधार गर्ने, वातावरण सुधार गर्ने, रोजगारीको सिर्जना गर्ने, उत्पादनलाई बढाउने, समाजमा रहेका विकृति विसङ्गतिहरूलाई निमिट्यान्न पार्ने, सुसंस्कृत समाजको निर्माण गर्ने, भाषा संस्कृति मूल्य मान्यताहरूको रक्षा गर्ने, प्रवर्धन गर्ने काम चाहिँ विकास होइन भन्ने छ क्या। त्यसले गर्दा चाहिँ बाटो समितिको अध्यक्ष हो, वडा अध्यक्ष होइन भन्छु क्या म आफैले नै कहिलेकाहीँ। अब त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले यो सबै कुरालाई ध्यानमा राखेर काम गरिरहेछौँ। एउटा वडाको चाहिँ के भयो, बाट प्रदान गर्ने सेवा भयो, अर्को विकासको काम भयो, अर्को यसले चाहिँ समन्वयकारी भूमिका खेल्नुपर्छ। सङ्घीय सरकार, प्रदेश सरकार, अब यहाँको स्थानीय भनौँ नगरपालिका, जनसमुदाय, सबै सङ्घ संस्था परिचालन अनि सार्वजनिक सम्पत्तिको चाहिँ के गर्नु पर्यो, संरक्षण गर्नु पर्यो नि। समन्वय र संरक्षणको भूमिका, एउटा कार्यालय सेवा के अरे प्रवाहको सेवाको भूमिका, अर्को चाहिँ के भयो विकास निर्माण कामको चाहिँ नेतृत्वको भूमिका, अर्को चाहिँ समन्वय र संरक्षणको भूमिका, तिनवटा भूमिका चाहिँ वडाले निर्वाह गर्छ। ल,
यो वडा क्षेत्रफलको हिसाबमा सानो भए पनि हेटौँडाको सबैभन्दा महत्त्वपूर्ण वडाको अध्यक्ष हुनुहुन्छ। यो वडाको चुनौती चाहिँ के के छन्, प्रश्न पारिदिनुहोस्।
भूगोलको हिसाबले यो सबभन्दा ठुलो सानो वडा, जनसङ्ख्याले सबभन्दा ठुलो वडा। अब ठुलो केलाई मान्ने, मान्छेलाई मान्ने कि जमिनलाई मान्ने? पहिलो प्रश्न यहाँ आयो मेरो चाहिँ, जमिनलाई ठुलो मान्ने कि मानिसलाई मान्ने? एउटा देश हुन पनि त त्यहाँ जनता हुनु पर्यो, जनता नभई देश हुन्छ त?
देशको विशेषतामध्ये त्यहाँको पब्लिक पनि त एउटा विशेषता हो नि, होइन त? भूगोल पनि हो। अब जनता भएरै भूगोल भयो या भूगोल भएर जनता भयो, होइन? अब यो पनि मैले भाइ बहिनीहरूलाई चाहिँ बहसमा छोडेँ कि ठुलो केलाई मान्ने भने भूगोललाई ठुलो मान्ने कि जनसङ्ख्यालाई ठुलो मान्ने? जनसङ्ख्यालाई ठुलो मान्ने हो भने सबभन्दा ठुलो वडा, भूगोललाई ठुलो मान्ने हो भने सबभन्दा सानो वडा। तर हाम्रो वडा चाहिँ ठिकै भन्नु हो, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी हेटौँडा, हेटौँडाको राजधानी 4 नम्बर है। किन भन्दा यो बजारको प्रदेश राजधानीको ठुलो क्षेत्र यसले ओगटेको छ, नगरपालिकाको पनि ठुलो बजारको क्षेत्र उत्रेको छ। राजधानी जाने कहाँ भनेर हिँड्यो भने 4 नम्बर आएकै हुन्छ क्या मान्छे। बरु कतिपय वडा नजाँदा पनि राजधानी त्यहाँ गएको जस्तो हुँदैन, पुग्नु पनि पर्दैन, तर यहाँ त आउनै पर्यो। अनि जनसङ्ख्या पनि धेरै, व्यवसायिक क्षेत्र पनि धेरै, शैक्षिक क्षेत्र पनि धेरै भइसकेपछि त कामकाज सबै हिसाबले त यो त काठमाडौँको हेटौँडाकै राजधानी भयो नि त। अनि यसको चुनौती के हो भन्दा अब मान्छे चाहिँ जनसङ्ख्या धेरै भएपछि चुनौती के होला ल भन्नु त। ल तपाईँहरू चाहिँ यसो तपाईँहरूले पनि भन्नु त ल आफै, जहाँ जनसङ्ख्या धेरै हुन्छ त्यसको चुनौती के हुन्छ? त्यसमा सबभन्दा ठुलो चुनौती भनेको यो सहरको बजारको मुख्य ठाउँ, आम्दानीमा पनि धेरै समस्या हुँदैन, जस्तो खानेकुरामा पनि समस्या भएन, अभाव भएन, तर फालिएको चिज फोहोर मैला नाला व्यवस्थापन सबभन्दा ठुलो समस्या। किनभने जमिन थोरै, जहाँ पायो त्यहीँ फाल्ने कुरा भएन। अब यो अरू ठाउँमा 1 बिघा बेच्दा यहाँ धुर आउँछ, अथवा कट्ठा बेच्दा यहाँ धुर आउँछ। अब त्यसमा प्रयोग गर्ने कुरा पनि भएन। सबैभन्दा ठुलो भनेको यहाँको फोहोर मैला र नाला व्यवस्थापन हो यहाँको हकमा। तर हामीले चाहिँ के गरेका छौँ भने त्यसो व्यवस्थापन गरेका छौँ। ठुलो समस्या भए पनि हाम्रो दैनिकी जुन फोहोर उठाउने नगरपालिकाको जुन ऊ छ त्यो माध्यमलाई प्रयोग गरेर हामीले त्यो पनि गरेका छौँ। अरू कुरो हामीले हरेक जहाँ सडक बनाएका छौँ, सम्भव भएको ठाउँ सबै ठाउँ नाला बनाएका छौँ। मैले तपाईँहरूलाई के भन्न सक्छु भने अहिले हाम्रो वडाको 70% भन्दा बढी जनसङ्ख्याले नालाको उपयोग गर्छ। सबै वडा त्यस छैन फेरि नालाको। यो घरबाट नुहाएको पानी, लुगा धोएको पानी, मानव अन्य पानीहरू फोहोर मैला गरेर फाल्ने पानी अब जग्गा नभएपछि के हुन्छ भन्दा बाहिर फालेपछि त हिलो नाला भयो नि त, फेरि अर्को फोहोर भयो, झिँगा भन्क्यो, त्यसले रोग व्याधिहरू सिर्जना गर्यो। त्यसले गर्दा सबभन्दा ठुलो चुनौती नाला हो। त्यो नालाको व्यवस्था हामीले गरिरहेछौँ, अझै पर्याप्त छैन, अझै पुरा गर्नुपर्ने छ। अनि अर्को त काहीँ मोटरसाइकल गएन, गाडी गएन भन्ने चिन्ता छ हामीलाई, धेरै भएर चिन्ता छ, हो कि होइन? काहीँ काहीँ हाम्रो घरसम्म मोटरसाइकल पुगेन, बाटो बनाइदिए हुन्थ्यो वडा अध्यक्षले भन्छ, हाम्रो चाहिँ मोटरसाइकल धेरै भएर चिन्ता छ। हेर्नुहोस्, पार्किङ गर्ने ठाउँ छैन, आउजाउ गर्न गाह्रो छ। अब तपाईँहरूसँग चाहिँ फेरि प्रष्ट कुरा गर्नु पऱ्यो, म अलि प्रष्ट बोल्ने मान्छे। यहाँको यो 25 मिटर नभत्क्याले गर्दाखेरि तपाईँको चाहिँ ट्राफिक चाहिँ एकदम धेरै ऊ भएर त्यसको व्यवस्थापन गर्न नसकेर जे गर्दा पनि यो ट्राफिकको चाहिँ मुख्य समस्या छ होइन। कहिलेकाहीँ त काठमाडौँको भन्दा यहाँ बढी ट्राफिक जाम हुने अवस्था सिर्जना भइरहेको अवस्था छ। अब ट्राफिक व्यवस्थापन चुनौती भयो, अर्को के भयो नाला भयो। अनि मान्छे धेरै भएपछि सुरक्षाको पनि हुन्छ है, किन दुर्घटना, चोरी होइन, अब या मानव चाहिँ एक आपसको अब विभिन्न चाहिँ झैझगडा यताउता सुरक्षा, यिनीहरू चाहिँ प्रमुख चुनौती हुन्। अरू काम त अब गर्दै जाने नियमित काम भयो। अब यहाँको जुन जलवायु परिवर्तन भन्छ नि होइन, पर्यावरणमा त्यसले असर गर्ने भयो हो। आज हाम्रो वडामा चाहिँ तपाईँलाई जानकारी गरौँ, यो ढलान गर्दाखेरि चाहिँ पानी रिचार्ज हुँदैन। मान्छे ढलान बलियो, ढलान गर्नु दिगो विकास भन्छ, त्यो होइन। ढलानले चाहिँ के हुँदैन, पानी रिचार्ज हुँदैन, पिचमा पानी रिचार्ज हुन्छ। हामीले 4 वडा पिचमा प्राथमिकता दिएका छौँ, ढलानमा धेरै जाने भित्री भित्री बाटोमा केही ठाउँमा जहाँ पिच गर्न अप्ठ्यारो छ, मिसिनहरू छिर्दैन, त्यो ठाउँमा चाहिँ ढलान छ। वातावरण पनि त हो नि होइन त। अब सबै कङ्क्रिट हुँदै गइसकेपछि त अब यसले त सबै खालको चाहिँ अब सवारी साधनहरू धेरै चाहिँ प्रदूषणको कुरा जोडियो, नाला पनि वातावरणसँग जोडियो। वातावरणको रक्षा सुरक्षा स्वच्छ वातावरण चाहिँ पनि चुनौती हो है। ल
नमस्कार वडा अध्यक्षज्यू, हजुरको लागि मेरो प्रश्न यो छ कि हजुर यहाँको अध्यक्ष हुनु भइसकेपछि यहाँको खेल क्षेत्रको विकासमा के कस्ता कामहरू भएका छन् त, र विशेष गरी हजुरले हुप्रा चौरलाई आगामी दिनहरूमा कसरी विकास गर्ने भनेर सोच्नु भएको छ त? के कस्ता योजनाहरू छन् त हजुरको? कृपया हामी सम्पूर्ण विद्यार्थीहरूलाई यो विषयमा स्पष्ट पारिदिनु होला।
धन्यवाद, बसौँ। अब यो खेल क्षेत्र चाहिँ के हो भने चिसो भनेको कोकाकोला, 4 नम्बर भनेको खेल क्षेत्र, यो बुझ्नु। चिसो भनेको कोकाकोला भन्ने प्रचार छ नि विज्ञापन होइन, वा चाउचाउ भनेको वाइ वाइ भन्छ। खेल क्षेत्र भनेको 4 नम्बर। यो मकवानपुर जिल्लामा खेल नै सुरु भएको ठाउँ भनेको 4 नम्बरै हो, अरू पछि पछि प्रयोग भयो। सब सङ्घ सङ्गठन पनि यहाँ छ। अब हामीले खेल क्षेत्रमा चाहिँ मैले पनि चारवटा कुरा भन्छु क्या जहिले। सबभन्दा ठुलो पूर्वाधारको विकास, जस्तो हाम्रो तपाईँहरूलाई कति थाहा छ, कर्रामा यतापट्टि अहिले फुटबल गेम छ, तपाईँहरूले खेल्नु पनि भएको छ है, भलिबल फुटबल जितेर सिल पनि लिएर गयो होला, कहाँ उसमा खेलेको होइन, आधुनिकमा भलिबल जितेको। ल हेर्नु, यही एउटा प्रमाण भयो भएन। फुटबल कर्रामा खेले हो कि होइन, स्कुलबाट सहभागी थियो पक्का पनि। क्रिकेट चाहिँ तपाईँको भुटनदेव स्कुल चौरमा खेले हो कि होइन हो। अब सबभन्दा ठुलो पूर्वाधार निर्माण। अब पूर्वाधार निर्माणमा मैले अघि पनि भने, जस्तो कर्रामा हामीले ताइक्वान्डो कभर हल निर्माण गरेका छौँ, यहाँ हेटौँडा क्याम्पस छेउमा एउटा ठुलो कभर हल निर्माण गरेका छौँ, क्रिकेटको केज निर्माण गरिरहेका छौँ, भलिबलको कोर्ट बनाएका छौँ। अब हुब्रालाई सरसफाइ गरेर खेल्न योग्य पनि बनाइरहेका छौँ, प्रतियोगिताहरू नियमित रूपमा गरिरहेका छौँ। अब कर्रामा श्रमिक स्कुलको खोला छेउमा पनि हामीले 7 साइडसम्म फुटबल खेल्ने मैदान त्यहाँ निर्माण गरेका छौँ। यो चाहिँ भयो। अब हिजो हुब्रा चाहिँ अन्य क्षेत्र नहुँदा ठुलो खेल मैदान भयो होला, तर अब हुब्रा चाहिँ बिस्तारै पार्कमा परिणत हुँदैछ। खेल मैदान कहाँ हुन्छ भने रङ्गशाला हुन्छ। अब 6 नम्बरमा ठुल्ठुलो गेम अब त्यहाँ हुने हो, क्याम्बा डाँडामा बनाएको छ त्यहाँ हुन्छ, ठुलो त्यहाँ हुन्छ, त्यसपछि त्यहाँ हुन्छ। अब यो केही प्र्याक्टिस गर्ने ठाउँ मात्रै हुन्छ, तैपनि आवश्यक पर्दा हामी ठुला प्रतिस्पर्धा पनि गर्न सक्छौँ। अब पहिलो के भने पूर्वाधार निर्माण, दोस्रो नियमित रूपमा प्रतियोगिताहरूको आयोजना गर्ने कुरा, खेलाडीहरूलाई तालिमहरू दिने कुरा, अनि अब तेस्रो कुरा भनेको तपाईँको चाहिँ के हुन्छ भने प्रशिक्षक नियमित एकाडेमी चलाउनु पर्यो। अब त्यसको लागि हामीले के गरिरहेछौँ भने खेलाडी उत्पादन चाहिँ विद्यालयबाट गर्नुपर्छ। कलेज गएको विद्यार्थीलाई खेल सिकाएर भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेल्न सक्ने गरी विकास गर्न सक्दैन, त्यो उमेरले पनि पुग्दैन। त्यसले गर्दा हामीले हरेक क्रियाकलाप चाहिँ विद्यालयबाट नै प्रतिस्पर्धी बनाएर लानुपर्छ भन्ने गरिरहेका छौँ। अहिले पछिल्लो अवस्थामा तपाईँहरूलाई केही पाला त अब के होला नहोला, अब भुटनदेवी स्कुलको जुन यता रोडतिर चौर छ त्यहाँ बहुउद्देश्य एउटा खेल मैदान बनाउने, विद्यालयको विद्यार्थीलाई केन्द्रित गरेर नगर स्तरीय नै बनाउने, त्यसमा सम्पूर्ण विद्यालयका विद्यार्थीहरू आएर प्रतिस्पर्धा भाग लिन सक्ने एउटा बन्न सकियो भने राम्रो हुन्छ भनेर हाम्रो चाहिँ तयारी पनि भइरहेछ। अब स्वास्थ्यको लागि पनि खेल आवश्यक छ, राष्ट्रको नाम राख्न पनि खेल आवश्यक छ। खेल भनेको साझा कुरा हो, यसले राष्ट्रिय एकता र भावनालाई पनि बलियो बनाउँछ। त्यसमा सबै हिसाबले वडामा जे जति छ गर्न सकिन्छ। यो वडाको मात्रै कुरा भएन, हेटौँडा उपमहानगरपालिकाभित्र रहेका संरचनाहरूलाई सम्पूर्णलाई खेलमा चाहिँ सदुपयोग होस्, अझ सुविधा सम्पन्न चाहिँ भौतिक संरचना प्रतियोगिताहरू होस् भन्नेमा हामी लागि नै रहेछौँ।
नमस्कार वडा अध्यक्षज्यू, मेरो प्रश्न रहेको छ कि स्थानीय सरकारले बालमैत्री अवधारणालाई अघि सारेको कुराबारेमा त हजुरलाई थाहा नै छ। उक्त अवधारणा बारेमा हजुरको वडाको योजना के रहेको छ?
अब हामी कुन ठाउँमा रहेछौँ भने यो वडालाई बालमैत्री वडा घोषणा गरेसँगै नगरपालिकालाई पनि गरियो, स्कुलहरूलाई पनि बालमैत्री वडा घोषणा स्कुलको घोषणा गरियो। अब स्कुललाई समेत बालमैत्री स्कुल घोषणा गर्नुपर्ने भएपछि हामी कुन ठाउँमा रहेछौँ त? स्कुल त आफै बालमैत्री हुनुपर्ने नि त, त्यसको लागि छुट्टै अभियान चाहिने हो त, जहाँ चाहिँ एउटा सानो उमेरदेखि एउटा तहको उमेर 14-15 वर्षसम्म 16 वर्षसम्म अध्ययन गर्ने जुन स्कुल हो, जुन वास्तविक विद्यार्थी हो। अब आज हामीले सरकारी या चाहिँ प्राइभेट स्कुल संस्थागत या स्थानीय स्कुलमा बालमैत्रीको सूचक पुरा भएको छ कि छैन भनेर हरेक स्कुलमा नाप्दै जाँदै हिँड्नुपर्ने अवस्था आयो।
हामी कति पछाडि रहेछौँ भने हाम्रा स्कुलहरू नै बालमैत्री रहन्छ, हामी त्यो अवस्थाबाट गुज्रिएका छौँ। अर्को कुरा, यो बालमैत्री घोषणा त गरियो, यो स्थानीय शासन लागू गर्ने भनेर, यो चाहिँ सुरुवात हो भन्ने बुझ्छु मैले। त्यो लागू भएको चाहिँ सुरुवात कार्यान्वयनको सुरुवात हो, किनभने यो त गर्नुपर्ने धेरै काम छन्, एकचोटि गरेर हुने कुरा त होइन, हो त होइन नि। अब यसमा बाल अधिकारको कुरादेखि लिएर उसको चौतर्फी विकासको कुरादेखि लिएर बाल विवाह र अब बाल हिंसा अनि त्यसपछि गएर उसको चाहिँ अन्य धेरै कुराहरू जोडिया छ नि त यसमा। अब 4 नम्बर वडाको हकमा के गरेको छ भनेर सोध्नुहुन्छ भने अब हामीले विद्यालयमा बाल समूहहरू गठन गरेका छौँ, टोल टोलमा गठन गरेका छौँ, बेला बेलामा विभिन्न प्रतियोगिताहरू पनि आयोजना गरेका छौँ, भेला गरेर सचेत गर्ने कामहरू गरेका छौँ। त्यसको चाहिँ जुन बाल सम्पर्क व्यक्ति हो उहाँहरूलाई बेला बेलामा हामीले प्रविधिकरण कार्यक्रमहरू चाहिँ राखेका छौँ। अब त्यो बाहेक मात्रै नभएर अब सिप र व्यवसायसँग पनि जोड्नुपर्छ भन्ने कुरालाई हामीले ध्यान राखिरहेका छौँ। र यो कामको चाहिँ हामीले वडामा एकजना वडा सदस्यलाई सम्पर्क व्यक्ति तोकेर र यसको अनुगमन समिति पनि चाहिँ नियमित रूपमा अनुगमन गर्ने कामहरू पनि भइरहेको छ। र अब यतिले मात्रै पुग्दैन, अब कम्तीमा पनि हामीले चाहिँ सबै स्कुलमा स्वस्थ खानेपानी, सफा शौचालय, पर्याप्त खेल मैदान, पर्याप्त पुस्तकालय, पर्याप्त ल्याब, गुणस्तरीय शिक्षक, गुणस्तरीय अध्यापन विधि, यो कुरालाई पनि सँगै लिएर गयो भने चाहिँ यो। अनि अब हाम्रो वडा चाहिँ अहिले एउटा चुनौती छ। हाम्रो वडाको चुनौती के हो भने अब गाउँघरतिर अलि पछाडि ठाउँमा चाहिँ के अरे यो बाल विवाहको समस्या छ, हाम्रोमा बाल श्रमको छ। यहाँ होटेल ग्यारेजहरू बढी भएको कारणले गर्दाखेरि बाल विवाहको चाहिँ यहाँ समस्या छैन, यहाँ बाल श्रमको छ। जस्तो होटेल ग्यारेज बढी छ त्यहाँ चाहिँ अब विभिन्न रूपमा त्यहाँ काम लागिरहेको हुन्छ, अब घरमा पनि लागिरहेको हुन्छ। त्यसलाई अब नियमित अनुगमन गरेर न्यूनीकरण गर्ने काममा हामीले चाहिँ प्रयास गरिरहेका छौँ है। धन्यवाद।
नमस्कार वडा अध्यक्षज्यू, हजुरलाई मेरो प्रश्न रहेको छ। मेगा विद्यालयको बारेमा हामी सबैले सुन्दै आइरहेका छौँ। खासमा मेगा विद्यालयको अवधारणा चाहिँ के हो? यसले शिक्षा क्षेत्रमा कसरी परिवर्तन ल्याउँछ? कृपया प्रश्न पारिदिनुहोस्।
यो चाहिँ अलि नयाँ अवधारणाको रूपमा अगाडि आयो। तपाईँहरूलाई मैले खुलेर भन्नुपर्छ कि भुटनदेवी र आधुनिक एउटा पर्खालले छुट्याएको सामुदायिक विद्यालय हो, जहाँ दुईटै विद्यालयमा थुप्रै विद्यार्थी छन्, एउटामा 2400, एउटामा 3000 विद्यार्थी छन्। अनि म वडा अध्यक्ष भएको नाताले मेरो दिमागमा चाहिँ केही केही नयाँ कुरा आउने क्रममा के आयो भने यो दुईटा विद्यालयलाई एउटा गराइदिन पाइयो भने यता भुटनदेवीसँग जग्गा जमिन पनि अलिकति पर्याप्त छ, आधुनिकलाई पुगिरहेको छैन, यसलाई चाहिँ गर्न पाइयो भने यो स्रोत साधनको पनि पुरै सदुपयोग हुने र यो बागमतीको प्रदेश काठमाडौँको समेत राजधानी भएको ठाउँमा देशकै उत्कृष्ट विद्यालय एउटा किन नबनाउनु त, सङ्ख्या हिसाबले पनि धेरै बनाऊ, सुविधा सम्पन्नको हिसाबले पनि उत्कृष्ट बनाऊ। आज तपाईँहरूले एसईसी दिएपछि कहाँ पढ्ने समस्या छ। अब हेटौँडामा सर्वे गऱ्यो भने हामीले ए प्लस चाहिँ थुप्रै ल्याउँछौँ, तर ए प्लस ल्याए विद्यार्थी हेटौँडा कतिजना पढ्छन् त? फोजीपे 5जना आयो, 5जना मध्ये कतिजना हेटौँडा पढ्छन् त? ए लिएर आयो, ए पनि कतिजना पढ्छन् त? अनि अब गुणस्तरीय विद्यार्थी चाहिँ बाहिर जाने, अनि त्यसपछि बी प्लस बी त्योभन्दा तलतिर मात्रै यहाँ पढ्ने हुँदा यहाँ ठाउँको यहाँको शैक्षिक सुधार मान्न सकिन्छ त? सकिँदैन नि। त्यसले गर्दा हामीसँग त्यहाँ पर्याप्त स्रोत साधन भएले गर्दा त्यहाँ पर्याप्त चाहिँ भौतिक संरचनाहरू र त्यस खालको व्यवस्थापन गरेर काठमाडौँमा महँगो जुन ठुलो कलेजहरू हामीले देखिरहेछौँ, पढ्न जान रहर लागिरहेछ मान्छेलाई, त्यसले पनि गर्दो रहेछ भने त्यो सबै खालको चाहिँ सुविधासहित हेटौँडामै किन एउटा विद्यालय नबनाउने त भन्ने स्वरूप चाहिँ म आफैले नै अगाडि सारेको अवधारणा हो यो, मैले नै प्रस्ताव गरेँ यो कुरा। र अब मेगा चाहिँ किन भने भुटनदेवी पनि ठुलो विद्यालय जिल्लाभरको, आधुनिक पनि ठुलो विद्यालय, ठुलो ठुलो मिलाएपछि झन् ठुलो हुने भयो। अब झन् ठुलोको नाम के दिने भन्दा मेगा भनौँ भने हो। अब मेगै हुनुपर्छ हुनु पर्दैन त्यो आफ्नो ठाउँमा होला। अब मेगा भने अलिक ठुलो बनाउँ भन्ने कुरामा चाहिँ शब्दमा चाहिँ मेगा आएको होइन, बृहत आएको, मेगा भने बृहत त हो नि, बृहत विद्यालय बनाउँ भन्ने कुरा आएको।
अब यो किन भन्ने कुरा आयो भने पहिलो कुरो हाम्रो यो बागमती प्रदेशको राजधानी भइसक्यो। हामीले हेटौँडाको विकासको सम्भावना भनेको शैक्षिक चाहिँ एकदम सम्भावना छ। तपाईँहरूलाई कतिको याद छ कि यहाँको बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी यो मकवानपुर जिल्लामा या यो 4 नम्बर र यहाँ वरिपरि रहेको विद्यालयमा 32वटा जिल्लाको विद्यार्थी पढ्न आउने रहेछन्, 32वटा। र मलाई लाग्छ आज यहाँ वरिपरिको विद्यालयमा सबैतिर जोड्यो भने 7,000 भन्दा विद्यार्थी बढी विद्यार्थी अझ बढ्ने होला। 10,000 वरिपरि हेटौँडाको बजार क्षेत्रमा रहेको विद्यालयमा लगभग 10,000 जति विद्यार्थी चाहिँ तराई क्षेत्रको छ। भनिसकेपछि अब यसले के देखिन्छ भने मधेस प्रदेशको चाहिँ गुणस्तरीय शैक्षिक गन्तव्य केन्द्र बन्दैछ नि त हेटौँडा। यो कुरो देखियो नि त। एक कुरा त्यो हो, यो एउटा सम्भावना देखियो। अर्को कुरा मकवानपुर जिल्लामा अब 5वटा विश्वविद्यालय आइसक्यो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि आफै विश्वविद्यालय सरह भयो, कृषि विश्वविद्यालय भयो, कृषि वन, अर्को वन विश्वविद्यालय भयो, अर्को बागमती विश्वविद्यालयको अवधारणा आइरहेछ। चितलामा मदन भण्डारी के अरे प्राविधिक विश्वविद्यालय भन्दा 5वटा विश्वविद्यालय भयो नि त। अनि त्यो विश्वविद्यालय सञ्चालन पनि त गुणस्तरीय विद्यार्थी त हामीले चाहिँ सप्लाई गर्नु पऱ्यो नि, दिनु पऱ्यो नि। यहाँ जहाँ विश्वविद्यालय छ अनि बाहिरको विद्यार्थी मात्रै पढ्न, बाहिर पनि पढाउने, तर हाम्रो जिल्लाको पनि त हुनु पऱ्यो नि त, होइन? त्यसले गर्दा यो विश्वविद्यालयहरूलाई राम्रोसँग सञ्चालन गर्ने हो भने पनि +2 सम्मको शिक्षा चाहिँ अलिकति हामीले स्तरीय गर्नुपर्छ। अनि अब सामुदायिकमा किन गर्नुपर्छ भन्दा अब तपाईँहरू संस्थागत विद्यालयमा पढ्नु भएको छ, यसमा मेरो भन्नु केही छैन, ठुलो योगदान छ शिक्षा क्षेत्रमा संस्थागत विद्यालयको। तर पैसा नहुनेको बच्चा बच्ची पनि पढ्नु पऱ्यो नि त, गरिब पनि पढ्नु पऱ्यो नि। अनि सामुदायिक विद्यालयमा त्यो गर्यो भने त तुरन्त रूपमा निजी विद्यालयभन्दा कम शुल्क पर्ने, अनि सेवा चाहिँ सहरमा पाउने। अनि त्यो मात्रै होइन, अझ सबभन्दा ठुलो कुरा तपाईँले माइन्ड नगर्नु होला, सरहरूले पनि नगर्नु होला। अब बोर्डिङमा पढायो भने चाहिँ इज्जत धेरै जसो, सरकारी स्कुलमा पढायो भने अभिभावकलाई पनि इज्जत कम जस्तो हुने हो क्या समाजमा। यत्रो कमाउँछ सरकारी स्कुलमा पढाउँछ भन्ने भयो कि यहाँ कस्तो पढाउँछ भन्ने भएन क्या, बोर्डिङमा पढाउने। अनि बोर्डिङमा पनि सबभन्दा धेरै फी कहाँ तिर्ने, त्यहाँ पढाउने चाहिँ ठुलो जस्तो भयो क्या। यहाँ बोर्डिङमा पनि डिस्क्रिमिनेसन छ, जहाँ धेरै त्यो अब मान्नु हाम्रो ज्ञानदेवले एकदम राम्रो पढाएको छ, तर अर्कोले फी धेरै लिन्छ भने त्यसले चाहिँ राम्रो पढायो भन्ने हुन्छ कि। यहाँ हाम्रो मानसिकता त्यस्तो छ नि, यो कुरालाई चिर्नु परेन। दुई खालको विद्यार्थी उत्पादन गर्न मिल्छ एउटा ठाउँमा, दुई खालको विद्यार्थी भएन, एउटा एउटा मानसिकता विद्यार्थी, अर्को मानसिकता विद्यार्थी, शिक्षा क्षेत्र पनि दुई खालको भयो नि त। यो दुई खाले शिक्षालाई हटाउनुपर्छ र शिक्षालाई चाहिँ पाउने के हो, समान अधिकार हो कि नि सबैको समान अधिकार हो भने शिक्षालाई समान बनाउनु पर्छ पर्दैन हो। त्यो समान बनाउनको निम्ति पनि हामीले एउटा स्तरीय चाहिँ विद्यालय यहाँ आवश्यक छ। हेर्नुहोस्, अन्य पनि छ विद्यालय, तर फोकस कहाँ गर्ने भन्ने कुरा आउँछ नि त राज्यले। तर अब फोकस त सम्भावना भएको ठाउँ गर्नु पऱ्यो, त्यो सम्भावना हामीले यहाँ देखेका छौँ। अब नगरपालिकाले यसलाई नीतिको रूपमा पास गरिसक्यो, नीतिको रूपमा मात्रै पास गरेन, मेगा विद्यालय बनाउने भनेर पूर्वाधार निर्माणमा समेत सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिका जोडेर लगभग 7 करोड रुपियाँ समेत विनियोजन भइसकेको छ। अब यसलाई चाहिँ अब कार्यविधि बनाएर हामी अगाडि बढ्दैछौँ। अब हेटौँडामा जे होस् मेगा विद्यालयको कार्यक्रम चाहिँ अगाडि बढ्छ। अब उद्देश्य भनेको भन्न त सबैले गुणस्तरीय शिक्षा भन्छ, अब केलाई गुणस्तरीय मान्ने? फर्र इङ्ग्लिस बोल्न जानेपछि गुणस्तरीय बोल्न जान्न भने चाहिँ कमसल पनि भन्छ मान्छेले। अब इङ्ग्लिस पनि भाषा हो, नेपाली पनि भाषा त हो नि आखिर। अब त्यसमा प्राविधिक शिक्षा पनि जोड्नु पर्यो। अब प्राविधिकको पनि विभिन्न विधाहरू छ, एकै ठाउँमा धेरै विधाहरू पढाउन पनि सकिन्छ। अनि अर्को कुरा के भन्नु भन्दा त्यसमा भोलि एउटा मात्रै स्कुल पनि मेगा जान सक्छ है, यो दुईवटा मात्रै हुनुपर्छ भन्ने छैन, एउटा पनि जान सक्छ। सम्भावना भुटान र आधुनिकको छ, दुईवटा पनि जान सक्छ। यो दुईवटा नभएर यो नगरको 10वटा विद्यालय मेगाभित्र नै आउन सक्छ, त्यो पनि नीति हो। यसैलाई मान्नु, हामीले यहाँ मेगा विद्यालय बनायो भने यहाँको ज्ञानदास, श्रमिक, त्यो के अरे लक्ष्मी, बालज्योति, अब प्रगति सबै मेगाको अन्डरमा लिएर आएर त्यसकै व्यवस्थापनमा सबैतिर अब काहीँ कुन विषय पढाउने, काहीँ कुन विषय पढाउने, काहीँ कुन विषय पढाउने गरेर पनि लिएर जान्छ। यो चाहिँ अलिक ठुलो अवधारणा हो। तपाईँहरूलाई कति थाहा छ, मैले नाम बिर्सेँ। इन्डियामा तल 0 कक्षादेखि चाहिँ पिएचडीसम्मको पढाइ हुन्छ। एउटा विद्यालय नै भन्छ 65,000सम्म पढाउँछ, 65,000 विद्यार्थी छन् क्या एउटै विद्यालयमा। तर हामीले 10,000सम्म अहिले हाम्रो चाहिँ टार्गेट के हो भने एउटै कम्पाउन्डभित्र 10,000 विद्यार्थीसम्म चाहिँ तुलनात्मक रूपमा अहिले भइरहेको शिक्षामा चाहिँ स्तरीय शिक्षा दिने गरी चाहिँ बनाउँ भन्ने हिसाबले यो चाहिँ बहस छलफल भइरहेछ। यो चाहिँ अहिले प्रक्रियामा चाहिँ अगाडि बढ्दैछ। धन्यवाद।
नमस्कार, हजुरलाई मेरो प्रश्न रहेको छ। शिक्षाको दृष्टिकोणले पनि यो वडालाई अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यहाँ संस्थागत र सामुदायिक विद्यालय पनि धेरै छन्। सार्वजनिक शिक्षाको लागि यस वडाले के के गर्दैछ?
धन्यवाद भाइ। अब के गर्दैछन् भन्ने प्राय भनिसकेँ, प्राय कुरा त गरिसकेँ। मैले पहिलो कुरा के गरेँ, यो जस्तो हेटौँडा क्याम्पस यहाँ छ सामुदायिक, आधुनिक भुटुने श्रमिक छ, त्यसको भौतिक सुधारको कुरा गरेँ एउटा। अर्को शिक्षक विद्यार्थीहरूको चाहिँ सँग जोडेर विभिन्न क्रियाकलापहरूको सञ्चालन कुरा पनि गरिसकेँ। अब तपाईँहरू चाहिँ मेलामा आउनुभयो कि आउनु भएन, अहिले हामीले चौथो पटक समेत शैक्षिक मेला गरिसक्यौँ, तेस्रो पटक, अब चौथो गर्छौँ। अब दसौँ हजार विद्यार्थीको सहभागितामा हामीले शैक्षिक मेलाहरू चाहिँ सम्पन्न गऱ्यौँ। यो नगरका दसौँ हजार विद्यार्थी आउनुभयो होइन। अब त्यसले गर्दा मैले अघि नै भने यो वडाको विकासको सम्भावना अब प्राथमिक भनेको शिक्षा हो। 4 नम्बरले के गर्छ, शिक्षा काम गर्छ है। अब बाटोघाटो पनि दोस्रोमा पुग्यो, किनभने अब काम सम्पन्न हुँदै गइसकेपछि त त्यो दोस्रोमा पुग्ने भयो। शिक्षा त कहिले पनि सकिँदैन नि त। एउटा 10को विद्यार्थी गयो 9को 10मा पुग्छ, 1को 2मा गयो 1मा अर्को आउँछ। त्यो त नियमित एउटा चाहिँ के अरे एउटा नियमित प्रक्रिया भयो नि होइन, सिस्टम जस्तो भयो नि त, आउने जाने आउने जाने आउने जाने त्यो सिस्टम जस्तो भयो। त्यसले गर्दा त्यो त कहिले पनि सकिँदैन हो। त्यस कारणले गर्दा अब तपाईँले चाहिँ अझ प्रश्न के छ, अब वडामा बजेट चाहिँ सीमित छ, नगरको प्रदेशको के सङ्घीय सरकार जस्तो हुँदैन। हामीले उहाँ त्यहाँको बजेट हाल्न समन्वय गर्ने हो, तर वडाकै बजेटकै कुरा गर्नुहुन्छ भने हामीले लगभग 50% भन्दा माथि पैसा चाहिँ शिक्षामा छुट्याउँदै आएको छौँ। ल आज म यति पनि भन्छु, यदि तपाईँहरूले यो देशमा 753वटा पालिका छ, त्यहाँभित्र कतिवटा हजारवटा वडा छ, त्यो सबै वडा गएर छान्यो भने यो देशको, मैले घमण्ड गरेको होइन, शिक्षा क्षेत्रमा सबैभन्दा बढी गतिविधि गर्ने र पैसा छुट्याउने वडा 4 नम्बर पर्छ। ल म यो दाबी नै गरिदिन्छु तपाईँहरूलाई, खोज्नु त्यो त्यत्रो पैसा कहीँ पनि छुट्यो, यत्रो गतिविधि कहाँ गरेको छ? हजारौँ हजार विद्यार्थीको सहभागितामा एक एक महिनासम्म चाहिँ के अरे 1200-1200 विद्यार्थीलाई सहभागी गराएर प्रतियोगिता गराउने कहाँ गरेको छ यो काम? यदि गरायो भए त प्रचार त अरूले पनि गरिहाल्थ्यो नि, हामी हेर्न पाइहाल्थ्यौँ नि त होइन। अब त्यसले गर्दाखेरि अब हामीले अब शिक्षकहरूलाई तालिमहरू दिएका छौँ। अर्को हामीले यहाँ चाहिँ संस्थागत र सामुदायिक छुट्याएका छैनौँ। सुन्नुहोस्, संस्थागतमा पढ्ने पनि हाम्रो विद्यार्थी हो, सामुदायिकमा पढ्ने पनि हाम्रै विद्यार्थी हो, अनि शिक्षक पनि हाम्रै हो। यहाँ सर म्याडमहरू हुनुहुन्छ। यदि यहाँ बोर्डिङ खोलेको थिएन भने अहिलेको सर म्याडमहरूलाई अहिले अस्ट्रेलिया अमेरिकातिर देखिरहन्थ्यो। ल यो पनि भनिदिन्छु, यहीँ बोर्डिङ खोलेकै कारणले गर्दाखेरि पनि यहाँ रोजगारमा बसेर चाहिँ तपाईँहरू नगइकन बसिया हो धेरै। अहिले अब पढाएर पनि कति हिँड्नु होला, तर धेरै यहाँ रहनुको यहीँ नेपालमा बस्नुको कारण भनेको अब जुन निजी क्षेत्र विद्यालयले जुन रोजगार सिर्जना गर्यो त्यसको कारण पनि विदेश नगएको हो नि त। यहीँ चलिरहेछ, ठिक छ, आफ्नै देशमा गरौँ भन्यो, बस्यो। अब केही पनि उपाय नलाए हिँड्नु पर्दैन थियो, पर्थ्यो नि त हो। त्यसले गर्दाखेरि अनि मैले चाहिँ अलिकति के गरेको छु, जस्तो अस्ति विद्यार्थीलाई सम्मान कार्यक्रम राखेँ, यो एससीबाट पास गर्ने हो, 4 जिपिए ल्याउनलाई गरेँ। अब हाम्रो भुटनदेवीबाट 4 जिपिए लिएर आए पनि नवोदयबाट ल्याउने एउटै होइन, त्यहाँको 4 जिपिए अर्कै भुटनदेवीको अर्कै हो त होइन नि। मैले भुटन के अरे नवोदयबाट संस्थागत भए पनि 4 जिपिए ल्याउनलाई 10-10 हजार पुरस्कारसहित मैले सम्मान गरेँ। अघिल्लोचोटि चाहिँ कोही पनि थिएन, बाल जागृतिको मात्रै एकजना थियो 4 जिपिए, बाल जागृतिबाट बोलाएरै गरेँ। अब आफ्नै वडामा भइसकेपछि त अनि अहिले त्यहाँ गरेँ। ए प्लसको सबै विद्यार्थीहरूलाई गरेँ। हेर्नुहोस्, ए प्लसको सबै विद्यार्थी बोलाएँ। ए प्लस र 4 जिपिएलाई सम्मान गर्दा ए त कुरै छोडिदिएँ, ए त हामीले बोलाएकै होइन। हो बिअली जहाँ चाहिँ उत्कृष्ट विद्यार्थी र शिक्षकलाई हामीले समान राखेका थियौँ यहाँ। अनि अब यहाँ सर म्याडमहरू पनि हुनुहुन्छ, जस्तो उहाँहरूलाई थाहा छ पाठ्यक्रम परिवर्तन हुने सँगसँगै प्रबोधीकरण राख्छ क्या, शिक्षकहरूलाई नि अपडेट गर्नु परेन समयअनुसार। त्यो कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। तल मन्टेश्वरीमा चाहिँ इसिडी क्लासको शिक्षिकाहरूलाई पनि त तालिम दिनु पऱ्यो नि त, त्यो तालिम पनि हामीले सञ्चालन गरेका छौँ। अनि त्यो मात्रै होइन, हाम्रो चाहिँ जस्तो यहाँ नवोदयदेखि लिएर आमसाई र श्रमिक र यहाँको भुटनदेवी, ब्रह्मजी सत्यन जेबिएस सबैलाई जोडेर आधुनिक सबै जोडेर उहाँहरूको असल अभ्यास वर्षभरि गरेका क्रियाकलापलाई प्रेजेन्टेसन गरेर सबै राखेर समीक्षा गरेर आगामी शैक्षिक कार्यक्रम बनाउनु निम्ति चाहिँ वडाले समन्वय गरेर फिडब्याक पनि दिने काम गरेको छ। एकतिरको असल अभ्यास अर्कोले प्रयोग गर्ने, अर्कोले अर्को किन लुकाउनु पर्यो? यो त शिक्षा त ओपन हो त, एउटाले राम्रो चिज गरेको छ भने अर्कोले अनुसरण गर्नु पऱ्यो नि त, पऱ्यो नि त। यो चाहिँ म मात्रै राम्रो गरौँ, म मात्रै चाहिँ बढौँ भन्ने चिज होइन नि, यो त सबैतिर राम्रो गर्नु पऱ्यो नि, होइन? अब त्यस्तो क्रियाकलाप पनि हामीले गरेका छौँ। अब भौतिक पूर्वाधारको कुरा गर्दा मलाई जहाँसम्म लाग्छ आधुनिक नमुना विद्यालयमा परेको कारणले गर्दा अब त्यहाँ राम्रै सङ्घीय सरकारले 6-7 करोड पैसा हालिसकेको छ। अब श्रमिकमा त 5 करोडभन्दा बढी उसको कम्पाउन्डभित्र, बाहिरको त अरू त कुरा छोडौँ, कम्पाउन्डभित्र मात्रै 5 करोडभन्दा बढीको निर्माण छ। अब भुटनदेवीको अघि कुरा गरिहालेँ। अब हेटौँडा क्याम्पसको पनि हामी आइसकेपछि करोडौँको भवनहरू चाहिँ माथि बनाउने कामहरू भएको छ। हामी सबैको समन्वय र प्रयासमा अन्य क्रियाकलाप र यति कुरा बुझ्नु। 4 नम्बरले पहिलो कामै शिक्षालाई प्राथमिकतासाथ गरे।
नमस्कार वडा अध्यक्षज्यू, तपाईँले यो वडा नम्बर 4 मा चुनौतीमा सुरक्षा भन्नुभयो, तर तपाईँले सुरक्षा कायम गर्नलाई के के काम गर्नुभएको छ?
यहाँ सुरक्षाको चुनौती नै आइसक्यो भने होइन। अबको चुनौती के भन्दा जहाँ जनसङ्ख्या धेरै छ त्यहाँनिर व्यवस्थापन सुरक्षाको हुन्छ। अब यसको लागि त अघि एउटा भने वडा प्रहरी कार्यालय नै हामीले बजारको यहाँ सेन्टरमा राखेका छौँ, त्यसको व्यवस्थापन गरेर अब जस्तो पुलिस मार्फत हो, नगर प्रहरीको कुरा भयो, त्यो कुरा भयो, अर्को ठाउँ ठाउँमा सिसिटिभीहरू राख्ने कुराहरू भयो। त्यो मात्रै होइन, बाटोहरू पेटीहरू बनाउँदा नि सुरक्षित बनाउनु पऱ्यो नि त। असुरक्षित भयो भने त त्यहाँ पनि त सुरक्षा भनेको चोरीसँग मात्रै जोडिन्न, दुर्घटनासँग पनि जोडिन्छ नि। असुरक्षित जस्तो वातावरणसँग पनि, वातावरण हिसाबले पनि मान्छे असुरक्षित हुन सक्दैन। प्रदूषण बढ्यो भने असुरक्षित भयो नि, भएन होइन। यो त यो सुरक्षा भनेको चाहिँ सेक्युरिटी भनेको त यो प्रहरी प्रशासनसँग मात्रै जोडिँदैन, सबै चिजबाट सेक्युरिटी हुनु पर्यो, स्वास्थ्यकै सेक्युरिटी हुनु पर्यो। अहिले हाम्रो सबभन्दा ठुलो चुनौती के भन्नु त, सर्ने रोगभन्दा नसर्ने रोगले सताउने। सर्ने रोग अस्ति कोरोना आएको थियो होइन केही समय अगाडि, कोरोना त खोप लायो निर्मूल भइहाल्यो हो। तर यहाँ हेर्नु त क्यान्सर भट्टाभट देखा परिरहेको छ, मृगौला रोग देखा परिरहेको छ, मुटुको रोग देखा परिरहेको छ। न त्यो निर्मूल गर्न सक्नु, न खोप लाएर ठिक हुनु हुन्छ त, हुँदैन नि। अब त्यसलाई मानौँ न खालि उदाहरण, त्यसलाई कहाँ गर्ने भन्दा अर्ग्यानिक तरकारी खेती गर्नु पऱ्यो भन्नु लागेको छ, कौशी तरकारी खेती। किनभने तरकारीहरूमा बढी विषादी हुने, विषादी कारणले गर्दाखेरि चाहिँ नसर्ने रोगहरू लाग्न सक्ने, त्यसलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ कौशी तरकारी खेती चाहिँ घर घरमा तालिम सालिम दिएर होइन सिकाएर चाहिँ आफैले उत्पादन गरेको अर्ग्यानिक तरकारी हुन्। त्यहाँदेखि अब सेक्युरिटीलाई कसरी व्याख्या गर्ने, मैले पहिलो कुरा गरेँ, मैले चाहिँ सबै खालको सेक्युरिटी कुरा गरेको होइन। अब स्वास्थ्यको सेक्युरिटी कुरा, शिक्षाकै सेक्युरिटी कुरा, इन्भाइरोमेन्टको सेक्युरिटी कुरा, सोसाइटीको सेक्युरिटी कुरा, यो जहाँ चाहिँ पपुलेसन चाहिँ धेरै हुन्छ त्यो ठाउँमा यो सबै सेक्युरिटी कुरा उठ्छ। त्यही कारणले एउटा सुरक्षा चुनौती हो भन्ने ढङ्गले व्याख्या गरेको, त्यो सम्बन्धित काम गरिरहेको छु भन्ने कुरो त अघि नै पनि मैले धेरै व्याख्या गरेको छु है।
तपाईँले चाहिँ वडा नम्बर 4 मा चाहिँ कसरी स्वास्थ्य क्षेत्रमा चाहिँ योगदान पुर्याउनु भएको छ?
जनसङ्ख्या धेरै भएपछि स्वास्थ्य पनि समस्याको कुरा हो। तपाईँहरूलाई कति थाहा छ, यो 4 वडा चाहिँ कोरोना हुँदा सबभन्दा धेरै चाहिँ प्रभावित वडा हो, सबभन्दा धेरै। अनि डेङ्गु हुँदा पनि सबभन्दा धेरै 4 नम्बरै हो। यस्तो चाहिँ 4 नम्बर आइसी मात्रै अन्त आउँछ क्या, पहिला 4 नम्बरै हो, सङ्ख्या पनि धेरै हो एउटा। अब हामीले के गरेका छौँ भने हाम्रो यहाँ सहरी स्वास्थ्य केन्द्र छ, हामीले यहाँ एउटा आधारभूत स्वास्थ्य केन्द्र एउटा निर्माण छ, जुन चाहिँ वडा स्तरबाट दिन पर्ने नियमित सेवाहरू यसले प्रदान गरेको छ। यसको अलावा हामीले तिनवटा विधि अपनाएको छौँ।
एउटा विधि खानपान, स्वास्थ्य, योगा, जुन रोगै लाग्न नदिने भन्ने कुरालाई भयो होइन। अर्को नियमित रूपमा चाहिँ चेकअपहरू गराउने कुरामा प्रोत्साहन, सचेत गराउने कुरा भयो। तेस्रो कुरा शिविरहरू आयोजना गर्ने। अब हस्पिटल त नजिक छ नि त, तर मान्छे चाहिँ हस्पिटल त्यहाँ भए पनि रोग लागिसकेको हुन्छ, उसलाई थाहा हुन्न क्या होइन। अब केही समय अगाडि रोयल पार्टी प्यालेसमा तपाईँहरूलाई कतिको जानकारी छ, बृहत मुटुको चाहिँ हामीले शिविर राखेका थियौँ, पशुपति मन्दिरमा आँखाको शिविर राखेका थियौँ, महिलाहरूको लागि गाइनोको शिविर राखेका थियौँ हो। अर्को फिसन सेवासहितका अन्य शिविरहरू पनि हामीले आयोजना गरेका छौँ। अब हामीले तिनवटा तरिका, एउटा हाम्रो वडाबाट दिने नियमित सेवा भयो होइन, एउटा सचेतना तहको कार्यक्रमहरू भयो जुन चाहिँ त्यो रोगहरू नआओस् भन्नको निम्ति पहिला नै अपनाउने सचेत गराउने विधि भयो। अब तेस्रो विधि भनेको कुरा के हो भन्दा बेला बेलामा शिविरहरू आयोजना गर्ने। यसरी तीन खालको क्रियाकलाप चाहिँ वडामा सञ्चालन भएको छ। धन्यवाद।
नमस्कार वडाध्यक्षज्यू, सायद यही प्रश्न आजको अन्तिम प्रश्न हुनेछ। मेरो प्रश्न रहेको छ, हाम्रो समुदायमा हाम्रा लोक संस्कृति र परम्पराहरू लोपोन्मुख अवस्थामा रहेका छन् र हजुरको वडामा यी लोक संस्कृति र परम्पराहरूको संरक्षणका लागि हजुरले कस्तो कार्यहरू गर्नुभएको छ त?
विभिन्न क्रियाकलापहरू सञ्चालन गरेका छौँ। दुईवटा पाटो गरेका छौँ। एउटा हामी आफैले सहयोग, आफै आयोजना गरेर पनि गरेका छौँ, अर्को अरूले आयोजक भएको ठाउँमा सहयोग गरेका छौँ। जस्तो एकछिनलाई मानौँ, हिजो हामीले गाई जात्रा कार्यक्रम गऱ्यौँ। त्यो गाई जात्रा भनेको हाम्रो लोक परम्परासँग जोडिएको कुरा हो। त्यहाँ हिजो जति प्रदर्शन भए त्यो सबै हाम्रो चाहिँ यहाँको भनौँ न भाषा, संस्कृति, मूल्य, मान्यता, राष्ट्रियता, हाम्रो चाहिँ परम्परागत मान्यताहरूमै आधारित चाहिँ भयो। त्यो मात्रै होइन, हामीले अन्य विभिन्न भाषा, साहित्य, संस्कृतिसँग जोडेर विभिन्न क्रियाकलाप गरेका छौँ। अरू कुरो यहाँ विभिन्न यो एउटा यस्तो एउटा हो, विभिन्न जाति जनजातिहरूले पनि यहाँ विभिन्न क्रियाकलाप सञ्चालन गरिरहेको हुन्छ। जस्तो यहाँ के अरे माघी मान्ने थारूहरूले यतै गरिरहेको हुन्छ, मगरहरूले चाहिँ के अरे उहाँहरूको के ऊ भनौँ न पर्व मानिरहेको हुन्छ, तामाङहरूको हुन्छ, मधेसीहरूको पनि हुन्छ, अन्य जात जातिको पनि हुन्छ। अनि अर्को यहाँ अब जस्तो धर्मसँग जोडिएका कुराहरू पनि छन्, गुम्बा छ, पशुपति छ होइन, अब प्रणामी मन्दिर भयो, मस्जिद भयो, त्योसँग जोडिएको कुरा पनि भयो। अब यो सबै कुरा चाहिँ लोप हुने कुरा होइन, यो नयाँ पुस्तामा चाहिँ प्रसार पनि होस्, नयाँ पुस्ताले पनि त्यसलाई अलिकति अनुसरण गरोस्, उनीहरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यका साथ हामीले आफै आयोजना कतिपय गरेर कतिपय सहयोग गरेर हामी चाहिँ लागिपरेका छौँ। अहिले प्राथमिकतामा राखेर लागिपरेका छौँ। यो चाहिँ टप 10 भित्रै पर्छ यो विषय हाम्रो। अब अहिले लास्ट क्वेसन हो भने मैले खालि तपाईँहरूसँग एउटा छलफल के गर्नु खोजेँ भने यो क्वेसन देखेर भने है माइन्ड नगर्नु, सरहरूले पनि नगर्नु। बुद्धि चाहिँ तीन प्रकारको हुन्छ अरे कि के के हुन्छ थाहा छ तपाईँहरूलाई? बुद्धि तीन प्रकारको हुन्छ। एउटा बुद्धि काठ बुद्धि, एउटा बुद्धि हावा बुद्धि, एउटा बुद्धि तेल बुद्धि हो। काठ बुद्धि भनेको जति घोप्यो नि, जति प्वाल पऱ्यो त्यति मात्रै ठ्याक्क, जति त्योभन्दा बढी हुन्छ त, जति प्वाल पार्यो, जति ठोक्यो, जहाँ ठोक्यो ठ्याक्क त्यति मात्रै रहन्छ नि, त्योभन्दा बढी के पनि हुन्न नि त्यसमा। अब अहिले यो सबै प्रश्न रेडिमेड भयो, काठ बुद्धि जस्तो माइन्ड नगर्नु है। फेरि वडामा बोलाएर यत्रो छलफल गरेर काठ बुद्धि भने नभन्नु है, काठ बुद्धि। अर्को हावा बुद्धि भनेको के भने यता सुन्यो उता उडायो, सर म्याडमले पढायो, अब जस्तो कक्षा पढाउने कुरो गर्दा जति पढायो त्यति, ए प्लस बीको whole square equal to A square plus 2AB plus B square भनेपछि त्यति, त्यो कहाँ सेट गर्ने पनि मतलब छैन क्या, त्यति नै लेख्ने क्या, त्यो काठ बुद्धि भयो। हावा बुद्धि भनेको जति भन्यो यता कानले सुन्यो अर्को कानले उडायो क्या, त्यो हावा बुद्धि भयो। भन्न त भने ए प्लस बीको whole square equal to A square plus 2AB plus B square भने त कहिले ए स्क्वायर बी स्क्वायर भनेको छ, कहिले ए स्क्वायर 2ab भनेको छ, कहिले 2ab be square भनेको छ, ए प्लस बीको होल स्क्वायर भनेको छ, के अरे भनेको छ। त्यो आदि सुनेको छ, आदि सुनेको छैन कि सुनेकै छैन, त्यो हावा बुद्धि। अर्को तेल बुद्धि भने के भने तेल चाहिँ अलिकति थोपा भएमा खन्याएपछि सर्र बग्छ क्या, होइन? जस्तो आज क्वेसन आयो नि त, जस्तो त्यो बाहेक पनि त दायाँ बायाँ क्वेसन हुन्छ नि त, हुन्छ हुँदैन? अब यी चाहिँ मेगा विद्यालय चाहिँ 4 नम्बरै बनाउने कुरा किन उठ्यो भनेर अलिकति थप्दै भए के हुन्थ्यो त? किन उठ्यो त? ल मेगा विद्यालय के हो भनेर सोध्नुभयो, यसको अवधारणा सोध्नुभयो, त्यो मैले माने, धन्यवाद छ। 4 नम्बरमा उठिरहेको थियो, सरहरूलाई पनि थाहा थियो, तपाईँहरूलाई पनि क्वेसन बनाउनु भयो, सोध्नुभयो, मेरो अन्यथा छैन। तर तपाईँहरूले सोद्धा त्यसमा एउटा स्टेप के थप्दै भए हुन्थ्यो भन्दा मेगा विद्यालय चाहिँ 4 नम्बरै बनाउनु चाहिँ किन भने एउटा फेरि अलिकति तेल बुद्धि जस्तो हो नि होइन, अलिकति फरक भयो नि, माइन्ड नगर्नु। तपाईँ चाहिँ अब हाम्रो त उमेर त अब जान थालिसक्यो, तपाईँहरू त पुरै तेल बुद्धि हुनु परेन, परे परेन। एउटा चिज सिकाएपछि त्यहाँ 10वटा कुरा चाहिँ आफैले चाहिँ ट्याक्कै स्टेप समातेर जानु पऱ्यो परेन। यहाँ कति विद्यार्थी हुनुहुन्छ, यहाँ सरहरूलाई अनुभव छ, ठ्याक्कै थाहा पाउनुहुन्छ है। कसैलाई अलिकति सिकायो भने उसले फटाफट सब गरिहाल्छ, कसैलाई जति सिकाए पनि त्यसले दिमागमै लिँदैन, कसैलाई जति सिकायो त्यो चाहिँ गर्छ, फेरि अर्को प्रश्न आउँदा अर्को सिकाउनु पर्छ क्या। यही तिनवटा बुद्धि त हो नि होइन। ल अरू केही छ?
हजुरले आफ्नो वडालाई सबैभन्दा राम्रो वडा बनाउन यतिका राम्रा कार्यहरू गर्नुभयो। यी कार्यहरू गर्नका लागि हजुरले कहाँबाट प्रेरणा पाउनुभयो त?
म चाहिँ तपाईँहरूको उमेरदेखि राजनीतिमा लागेको मान्छे। अहिले राजनीतिमा चुनौती के छ भने व्यवसाय गर्ने, ठेकापट्टा गर्ने, पैसा कमाउने, जोसँग धेरै पैसा छ त्यसले मात्रै चुनाव लड्न सक्छ, त्यसले मात्रै जित्न सक्छ भन्ने टिकट दिने, नातागोता खोजेर उम्मेदवार लडाउने, पैसा हुने खोजेर चुनाव लडाउने छ। तर म त्यो रूपको होइन। म चाहिँ विद्यार्थी कालदेखि नै, सानो उमेरदेखि नै, अब अहिले तपाईँहरूसँग मैले बहस गरिनँ, मेरो विषय पनि परेन। शिक्षामा सुधार हुनुपर्छ, माविसँग शिक्षा निःशुल्क हुनुपर्छ, प्राविधिक शिक्षा हुनुपर्छ, उपयोगी शिक्षा हुनुपर्छ, हामीले पढेको शिक्षा चाहिँ कामयाबी हुनुपर्छ, रोजगारमूलक हुनुपर्छ, व्यावसायिक हुनुपर्छ भन्नेमा मैले 5000भन्दा बढी मञ्च भाषण गरेँ होला मेरो पहिला 10औँ वर्ष म त्यो चाहिँ लाइनबाट आएको एउटा। त्यसले गर्दा अब अरूले वडा अध्यक्ष प्राप्त गर्न चाहिँ ल भाइ आऊ तिमी वडा अध्यक्ष लड भनेर नि वडा अध्यक्ष पाएको छ। म 74 वडा अध्यक्ष लड्दा मैले 30 वर्ष राजनीति गरेपछि पाएको छु, अर्को 3 महिना पनि नगरिकन पाएको छु। त्यसमा अन्तर हुन्छ। मैले 30 वर्ष राजनीति गर्दा वडा अध्यक्षको जिम्मेवारी मलाई जुन आयो, यो मेरो जीवनको लामो समय धेरै राजनीतिको मेहनत। अब हामीले राजतन्त्र फालेर गणतन्त्र पनि लिएर आयौँ होइन। राजतन्त्र चाहिँ एउटा घर परिवारको जेठो छोरो भएपछि गर्भैबाट राजा हुने जुन सिस्टम थियो त्यसलाई अन्त्य गरिदिएर हामीले चाहिँ जनताले छानेका प्रतिनिधि असल मान्छेहरूले यो राष्ट्रको प्रमुख र विभिन्न निकायमा जान सक्छन् भनेर हामीले गणतन्त्र ल्यायौँ। जसको कारणले गर्दा आज समावेशी ढङ्गले अगाडि बढेको छ, तल्लो वर्गको मान्छे पनि उच्च निकायमा पुगेको छ। हिजो कहाँ पुग्थ्यो त? तपाईँलाई म खुलेर भन्छु, हिजो राजा शासन कहाँ पुग्थ्यो त? सबै राजाका भाइ भादारहरूमाथि हुन्थ्यो त, न्यायाधीशदेखि लिएर प्रमुख न्यायाधीश, सेनाका प्रमुख, प्रहरीका प्रमुख, मन्त्री होइन, तिनीहरू हुन्थे त। तर आज तल्लो वर्ग पनि भएको छ नि, यहाँ त महिला नै राष्ट्रपति हुने अवस्था आयो, आयो कि आएन? जनता र छोरछोरी राष्ट्रपति हुने अवस्था बन्यो, प्रहरीको प्रमुख जनताकै तल्लो वर्गको छोरछोरी पनि हुने अवस्था बन्यो, प्रधानमन्त्री बन्ने अवस्था बन्यो। हिजो कसैले निगाह दिँदा मात्रै हुन्थ्यो त। त्यसले गर्दा हामी चाहिँ लामो समय राजतन्त्र अन्त्यको निम्ति सङ्घर्ष गरेर हामी त सडकमा मैदानमै उत्रेर भिडेर आएको मान्छे हो म। अनि त्यो मात्रै होइन, अहिले यो गणतन्त्र हामी जस्तै जनप्रतिनिधिले राम्रो काम गर्दा जनताले पत्याउने हो, हामी जस्तै जनप्रतिनिधिले नराम्रो काम गर्दा गणतन्त्र बदनाम हुने हो। यो केवल यो बाटोघाटो बनाउनु, एउटा स्कुलको केही काम गर्नु, यो केही रुख बिरुवा रोप्नेसम्म हामी गरेर काम जोडेको छैन। हाम्रो कुरा भनेको गणतन्त्रमा आम नेपाली जनताको हित हुन्छ, आम जनताको अधिकार प्राप्त हुन्छ, सबैजना सुरक्षित हुन्छन्, सबैजना सुखी हुन्छन्, सबैजना समृद्ध बन्छ, मुलुक समृद्ध बन्छ भन्ने कुराको सुनिश्चित गर्नु परेन। त्यो उत्तरदायित्व सहितको जनप्रतिनिधि हो आज।
हो, त्यो दिशामा काम गर्ने क्रममा गरेका क्रियाकलाप हुन्। यो जति क्रियाकलाप भएको छ, मैले जे तपाईँलाई अवधारणा राखेँ त्यो मान्यता अनुरूप चाहिँ तपाईँको चाहिँ यो कामहरू सबै चाहिँ आफ्नो ठाउँ अनुसारको क्षेत्र छुट्याएर भएको हो। अब मैले जे जति तपाईँहरूलाई भने हाम्रो वडाको विशेषता अनुसार भन्ने त हो नि। अब यो तपाईँ 19 नम्बर गयो भने त फेरि यस्तो कुरा आउँदैन, 18 गयो भने यस्तो कुरा आउँदैन। अब यहाँ त्यहाँ फेरि विकासको अर्कै कुरा आउला, ठाउँ अनुसार कुरा। अहिले 5 वडा यसमा कुरा गर्नुभयो, मेरोभन्दा अलि फरक कुरा आयो होला, केही मेरो अलि फरक आयो होला, ठाउँ अनुसार पनि आउँछ। अनि फेरि अर्को कुरा तपाईँलाई थाहा छ त, सबै दौडिने मान्छे प्रथम हुन्छ त, सबै जान्दिने मान्छे प्रथम भएको छ हो, त्यस्तै त हो नि कुरा। म प्रथमै भएको त भन्दिनँ, तर सेकेन्ड चाहिँ छैन है अहिलेसम्म काममा चाहिँ त्यस्तो लाग्छ। प्रथम चाहिँ म भन्दिनँ, म सेकेन्ड चाहिँ छैन। अब यो प्रेरणा तपाईँहरू सबैको, यो आजै प्रेरणा भयो। तपाईँले कति कुरा सिकाइसक्नुभयो मलाई, मैले त एकजनाले भने सिकाएन हो तपाईँहरूले। तपाईँहरू चाहिँ 12वटा क्वेसन आयो होइन त अहिले, कि 13वटा क्वेसन आयो? 13वटा होइन। अनि 13वटा क्वेसन आयो, तपाईँहरूको सबको अनुहार मैले पढिरहेको छु, कसरी तपाईँले यसलाई लिइरहनु भएको छ भनेर। मैले त अर्को 2-3वटा कुरा सिकिसकेँ थिएँ यहाँबाट। तपाईँहरूको कारणले गर्दा अब केही बजेट छुट्टिने र केही काम अगाडि बढ्छ। अब तपाईँ समेतले मेगा विद्यालयको कुरा गरेपछि यसलाई बाटोमा छोड्नुभयो त, अब टुङ्गा पुऱ्याउनु पऱ्यो कि परेन? ल हेर्नु त कति ठुलो कुरा आयो यहाँ। आज 4 नम्बर वडामा ज्ञानदय बालबाटिकाले रोजेर श्याम सरसहित बेनु सर हाम्रो म्याडम मेरो रोजेर यहाँ आउनुभयो, छनौट गर्नुभयो, खुलेर प्रश्न पनि गर्नुभयो। मैले पनि खुलेर निर्धक्क भएर राखेँ, तपाईँले निर्धक्क के धैर्यतापूर्वक सुनिदिनु भयो। तपाईँहरू सबैलाई धन्यवाद छ। तपाईँहरूको जुन यो एउटा शैक्षिक अभियान हो, शैक्षिक यात्रा हो, तपाईँहरू अहिले पढेर हामीले पढ्ने वातावरण सिर्जना गर्ने चाहिँ हाम्रो काम हो है। र तपाईँ हामी एउटै अभियानमा हो। तपाईँहरू पढेर चाहिँ शैक्षिक क्षेत्रलाई अगाडि बढाउने, हामीले वातावरण सिर्जना गरेर शैक्षिक क्षेत्रलाई अगाडि एउटै अभियानमा छौँ। अब यो अभियानको सबैलाई शुभकामना व्यक्त गर्दै यो कार्यक्रम अब यहीँ टुङ्ग्यो होइन त, यहीँ अन्त्य भएको गर्छु। धन्यवाद।